विभक्ती अस्ति पढ्यौँ हो, के विभक्ती पढ्यौँ? सुप विभक्ती, सुबन्तमा लाग्ने विभक्तिहरू पढ्यौँ। कतिवटा हुन्थ्यो? 21वटा हो। त्यसमा पाणिनिले एउटै सूत्रमा भनेका छन् है। अब मैले त छुट्याएर लेखिदिएँ, त्यो एउटै सूत्रमा भनेको कुरा हो त्यो। पाणिनि के छ त भन्दाखेरि त्यहाँनिर हामीले चाहिँ सु औ जस अम औ सस त्यो छुट्टै छुट्टै लेख्यो होइन। उनको चाहिँ सौ जस मौ यसरी चाहिँ के अरे त्यो सन्धि गरेर लेखाएको छ, अरू केही पनि होइन। अनि षष्ठ व्याम बेस गे व्याम बेस ङस व्याम बेस गे त्यही क्रमले चाहिँ त्यो सबै एकै ठाउँमा भनिदिएका छन्। अब त्यसलाई मैले छुट्याएर लेखाइदिएँ, त्यो भइहाल्यो। अब त्यसपछि तिङ विभक्तिको पनि लेखौँ हुन्छ। तिङ विभक्ती अब मैले अस्ति पढाएको थिएँ नि, सुप्तिङन्तम पदम, सुप्तिगन्तम पदम, कि सुप लाग्नुपर्छ कि तिङ लाग्नुपर्छ अनि मात्रै पद हुन्छ भनेको थिएँ। संस्कृतमा त्यो नियम भयो। कुनै पनि शब्द पद बन्नको लागि अथवा रूप बन्नको लागि चाहिँ के हुनुपर्छ त भन्दाखेरि विभक्त्यन्त प्रयोग हुनुपर्छ। विभक्त्यन्त प्रयोग भएन भनेदेखि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। जस्तो तपाईँलाई नेपालीमा कतिपय समस्या छ नि, जस्तो छुट्याएर हेऱ्यो भने चाहिँ सन्दर्भले त अर्थ ल्याइहाल्छ भाषामा, त्यही हो। जस्तो म रामलाई पुस्तक दिन्छु भने हो होइन। अब मलाई आँप मनपर्छ भन्यो। हेर्नुहोस्, यहाँ आएको लाई, यहाँ पनि लाई आएको छ, छ कि छैन? त्यो त्यहाँ लाई लाईमा केही फरक त देखिएन छ त, तर त्यहाँनिर के छ त भन्दाखेरि त्यो अर्थ चाहिँ त फरक छ नि, त्यहाँनिर केस फरक छ नि, कारक फरक छ नि होइन। त्यसकारण त्यो छुट्टै छुट्टै विभक्ती हो। त्यो एउटा लाई छुट्टै विभक्तिको रूपमा आएको छ, अर्को लाई चाहिँ छुट्टै विभक्तिमा आएको छ। कहिलेकाहीँ चाहिँ विभक्ति नै प्रयोग नभएको पनि हुन्छ नेपाली मान्छे हुँदैन। जस्तो म जान्छु लेख्दा म जान्छु भन्दाखेरि विभक्ति म गएँ पनि भयो होइन। भन्दाखेरि यहाँनिर विभक्ति यो यसमा चाहिँ विभक्तिको प्रयोगै देखिएन यहाँनिर, हो कि होइन? भनेपछि त्यो शब्द र रूपमा चाहिँ नि अब फरक नदेखिने अवस्था के त्यो भाषाको उसमा। तर संस्कृतमा चाहिँ त्यस्तो हुँदैन। संस्कृतमा चाहिँ एकदम त्यो पदहरू चाहिँ ठ्याक्क स्पष्ट चिनिन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले अस्ति भनेको थिएँ नि, यसको चाहिँ नि क्रम के अरे त्यो हुँदाखेरि पनि अर्थ चाहिँ फरक पर्दैन भन्ने कारण चाहिँ त्यो हो। जस्तो नत्र भन्दाखेरि त्यहाँनिर त फरक पर्छ नि। जस्तो यो चाहिँ म रामलाई पुस्तक दिन्छु, राम मलाई पुस्तक दिन्छ भन्दाखेरि त अर्थ फरक आउँछ नि त। भन्दाखेरि त्यो उसले अब के अरे संस्कृतमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो विभक्तिको स्पष्ट पहिचान हुने भएको हुनाले, के अरे पदको स्पष्ट पहिचान भएको हुनाले त्यो अर्थबोधमा पनि खासै समस्या आउँदैन। अब यहाँनिर चाहिँ त्यो विभक्तिको सन्दर्भमा यो सुप विभक्तिको त मैले अस्ति लेखाइदिएँ, अब यो चर्चा त गर्दै जाउँला, किन भन्दा हामीले शब्दहरू पढ्दै जान्छौँ। अहिले चाहिँ तिङ विभक्तिको बारेमा चाहिँ पढौँ। त्यसको पनि अब यसमा उसको लागि चाहिँ के अरे जस्तो यो हाम्रो धातुहरू हुन्छ नि, धातु चाहिँ नि दुई वर्गमा बाँडेको छ। एउटा चाहिँ नि हुन्छ, अर्को चाहिँ नि आत्मनेपदी धातु हुन्छ। भनेको धातुको दुईटा वर्ग हुनेछ भन्ने बुझौँ न। अब अहिले फेरि त्यसमा पनि नजाउँ, परस्मैपदी र आत्मनेपदी। पदी पद, परस्मै पद र आत्मनेपद, त्यसलाई त्यो पदमा भएकोलाई पदी भन्न खोजेको आत्मने। अब हेर्नुहोस् है त, अब त्यसमध्येमा चाहिँ के अरे त्यो अब के अरे कुनै चाहिँ फेरि दुइटै उभयपदी धातु पनि हुन्छ। उभयपदी भनेको चाहिँ त्यसो भन्दा यो दुइटैमा चल्ने कि, जस्तो कुनै धातु चाहिँ नि परस्मै पदमा पनि धातुको त्यो रूप चल्छ, परस्मै पदको क्रमले पनि आत्मनेपदको क्रमले पनि चल्छ, त्यसलाई चाहिँ उभयपदी धातु भनेर भनिन्छ। भनेपछि तिन वर्गदेखि यसरी गर्दाखेरि नि कि त आत्मा, कि त परस्मैपदी हुन्छ, कि त आत्मनेपदी हुन्छ, कि चाहिँ उभयपदी हुन्छ है। आज यसले यो के अरे मार्करले गर्दाखेरि पछाडि बेला अलिअलि समस्या परिरहेको छ, मैले बुझेको छु। अब यसको विकल्प आज खोज्ने ठाउँ पनि भएन। हजुर हजुर, होइन लेख्दाखेरि त गाह्रो भइरहेको छ, भनेर मात्रै झन् गाह्रो होला नि होइन। ल अब यहाँनिर हेर्नुहोस् है त, अब यो तिङ विभक्तिको बारेमा चाहिँ म यहाँनिर लेख्छु जस्तो। अनि अब हेर्नुहोस् है, अब यसमा यो तिङ विभक्ती लेख्नुभन्दा पहिला अर्को पनि मैले सानो कुरा गरेँ ल, पछि फेरि हामी यसको विस्तृतमा पनि पढ्छौँ। वचनको अस्ति मैले कुरा गरेको थिएँ, पुरुषको पनि कुरा गर्छु म अहिले, हो कि होइन? जस्तो वचन अस्ति मैले के भनेको थिएँ, नेपालीमा चाहिँ एक वचन के बहुवचन, अङ्ग्रेजीमा त्यो छ, त्यही प्रभाव आएको। पहिला पहिला चाहिँ नेपाली सुरु सुरुका व्याकरणहरू हेर्नु भने नेपालीमा पुरै संस्कृतनिष्ठ व्याकरण थियो है, पुरानो प्राचीन व्याकरणहरू हेर्नुभयो भने त्यस्तो कुरा देखिन्छ। तर अहिले पछिल्लो समयमा चाहिँ अङ्ग्रेजीको के अरे प्रभावमा चाहिँ नेपाली व्याकरणहरू लेखिएको, नेपाली भाषा बहन थालेको हुनाले त्यही अनुसारका आउने भयो। अब यहाँ पुरुष पनि के छ त भन्दाखेरि के भन्छ त, पर्सन भनेको के पर्सन, अङ्ग्रेजीमा पर्सन भन्छ नि, के भन्छ त first person, second person, third person अङ्ग्रेजीमा होइन। अब नेपालीमा हामीले त्यसलाई त्यसैलाई अनुवाद गरेर के गर्यौँ, प्रथम पुरुष फर्स्ट पर्सन भनेको, अनि सेकेन्ड पर्सन भनेको द्वितीय पुरुष, अनि थर्ड पर्सन भनेको तृतीय पुरुष भनेर बनाइदियौँ कि नेपालीमा चाहिँ। अब संस्कृतमा अलिकति फरक छ हेर्नुहोस्, भनेको मतलब त्यसको परिभाषा कसरी गर्ने, पर्सनको परिभाषा हामीले कसरी बुझ्छौँ त भन्दा सजिलो तरिकाले भन्दाखेरि जो बोल्छ त्यो चाहिँ प्रथम पुरुष हो, फर्स्ट पर्सन भनौँ न। जसले सुन्छ त्यो सेकेन्ड पर्सन, जसको बारेमा बोलिन्छ त्यो थर्ड पर्सन, तृतीय पुरुष होइन। फर्स्ट सेकेन्ड थर्ड त्यसरी गरेको छ भन्दाखेरि अब यहाँ चाहिँ नि जस्तो संस्कृतमा चाहिँ यस्तो हुन्छ, प्रथम पुरुष हेर्नुहोस् है, एकदम झन् लेख्दैन थर्ड त के हो होइन, एकैछिन बिदा त गर्ने हो होइन, अलिकति पर्खेर गरौँ ल। प्रथम मैले लेखेँ है, प्रथम पुरुष, मध्यम पुरुष, संस्कृतमा चाहिँ त्यस्तो हुन्छ है, अन्तिम हुँदैन, उत्तम। ल, प्रथम पुरुष, मध्यम पुरुष र उत्तम पुरुष। अब यसमा अलिकति फरक के छ भन्दाखेरि नि, उतापट्टि चाहिँ फर्स्ट पर्सन भनेकोलाई चाहिँ उत्तम पुरुष भनिएको छ हो। यो के हो त, अङ्ग्रेजीलाई तपाईँले अङ्ग्रेजीबाट बुझ्नुहुन्छ भन्दाखेरि चाहिँ यो फर्स्ट पर्सन, यो मध्यम पुरुष भनेको चाहिँ नि सेकेन्ड पर्सन हेर्नुहोस् है, अनि यो प्रथम पुरुष भनेको चाहिँ थर्ड पर्सन है। ल, ठ्याक्कै उल्टो भएको भएन भने शब्दको क्रमले चाहिँ हामीले जसलाई फर्स्ट पर्सन भन्थ्यौँ भनेर अहिले बुझिरहेको छौँ हाम्रो बोलीचालीको भाषामा अथवा नेपालीमा अथवा अङ्ग्रेजीमा, त्यो यसमा चाहिँ त्यसलाई थर्ड पर्सन भनेको छ। अब किन भन्दाखेरि यो चाहिँ त्यसैलाई चाहिँ प्रथम पुरुष भनेको छ भनौँ न। प्रथम पुरुष भनेको चाहिँ नि यतापट्टि हामीले आफू उत्तम हो नि त नि, त्यो तपाईँहरूले पढ्दाखेरि नै राम्रोमा भनेर पढेको होइन हो, क ख पढ्दाखेरि पहिला त्यसरी पढिन्थ्यो नि, त्यस कारणले गर्दा आफूलाई त नराम्रो बनाउने कुरै भएन होइन, त्यस कारण यहाँनिर उत्तम पुरुष भन्नु आफू। अब हेर्नुहोस्, त्यति कुरा बुझिसकेपछि चाहिँ अब यो अरू कुरा चाहिँ त्यही हो, यसमा अलिकति फरक भनेको जस्तो यतापट्टि के अरे अहिले जसलाई हामी फर्स्ट पर्सन भनेर अङ्ग्रेजीमा बुझ्छौँ त्यसलाई चाहिँ उत्तम पुरुष भनेर बुझ्नुहोस् संस्कृतमा होइन, अनि सेकेन्ड पर्सनलाई मध्यम पुरुष भनेर बुझ्नुहोस्, थर्ड पर्सनलाई चाहिँ प्रथम पुरुष भनेर बुझ्नुहोस्। त्यो एउटा शब्दको क्रम त्यसरी प्रयोग गरेको छ, अरू कुरा चाहिँ त्यही नै हो होइन, शब्दहरू त्यही नै भइहाल्यो। अब त्यसमा चाहिँ यो पुरुषको कुरा बुझिसकेपछि चाहिँ अब यहाँ मैले लेख्न थालेको कुरा लेख्छु र अनि आज क्लास सक्ने। जस्तो यो तिङ विभक्तिमा चाहिँ यसरी लेख्नुहोस्, यतापट्टि प्रथम यसो भन्नुहोस्, अब माथि चाहिँ यसो भन्नु, माथि यहाँ पुरुष भन्नुहोस्, प्रथम, मध्यम, अब उत्तम है। मैले भनेकोलाई सुन्नु पर्यो, देखेला लागेन। प्रथम, मध्यम, उत्तम। मैले यो पहिलो कोलममा पुरुष भनेर लेखेँ, यसमा चाहिँ नि प्रथम पुरुष, मध्यम पुरुष र उत्तम पुरुष भनेर लेखेँ। अब यतापट्टि लेख्नुहोस् एकवचनम, नेपालीमा लेखिरहेको छ अहिले, एक वचन नेपाली लेख्नु, एक वचन, दुई वचन, दुई वचन, हेर्नुहोस् है, यसले लेखेको छैन, सुन्नु होला, दुई वचन, बहुवचन, बहुसु बहुवचनम भनेको छ, धेरैमा चाहिँ बहुवचनको प्रयोग हुन्छ। अब यो बनाइसकेपछि यसरी लेख्नुहोस्। अब हेर्नुहोस्, तिप तिप, यो पलाई खुट्टा काटेको है, तिप तस जी भन्दाखेरि परस्मै पदमा त नौवटा यो भयो। अब चाहिँ फेरि आत्मनेपदमा फेरि अर्को नौवटा हुन्छ, अनि त्यहाँबाट त्यसको चाहिँ अन्तिममा चाहिँ नि त्यो ङ भएको हुनाले चाहिँ त्यो यो तिङले समेट्छ। यहाँ तिपबाट सुरु भयो, सुरुमा ती छ कि छैन। अब त्यो चाहिँ म अर्को दिन गर्छु, अब आज समय पनि भएको हुनाले। त्यो के अरे यो चाहिँ नि नौवटा के भयो त परस्मैपदी जुन के अरे धातुमा लाग्ने विभक्तिहरू भए। अनि फेरि अब आत्मनेपदमा धातुमा लाग्ने विभक्तिहरू अर्को तवाताम जसरी हुन्छ। अनि त्यो सबै मिलाएर चाहिँ यसलाई के भन्छ भन्दाखेरि तिङ विभक्ती भनिन्छ। अब टिप के अरे सुप विभक्ती 21वटा भयो, तिङ विभक्ती चाहिँ छुट्याउँदाखेरि के भयो त 18वटा भयो। अब कुनै धातु उभयपदी भए पनि त कि त यही हुन्छ कि अर्को आत्मनेपदी हुन्छ भन्दाखेरि त विभक्ति त त्यही हो। भनेपछि हो यो कुनै पनि शब्दको पछाडि त्यो सुप विभक्ति लागिसकेपछि चाहिँ त्यो विभक्ति लागेपछि त्यो शब्द चाहिँ वाक्यमा प्रयोग गर्न योग्य हुन्छ। त्यसलाई चाहिँ हामी पद भन्छौँ अथवा रूप भन्छौँ। अनि कुनै पनि धातुमा तिङ विभक्ति लागिसकेपछि त्यो तिङ विभक्ति लागेर त्यो शब्द के अरे बन्छ क्या, एउटा धातुको रूप बन्छ। हो त्यसलाई चाहिँ हामी के भन्छौँ त रूप भन्छौँ, पद भन्छौँ। त्यसलाई वाक्यमा प्रयोग गर्न सकिन्छ। भनेपछि के अरे कुनै पनि शब्द अथवा धातुमा सुप विभक्ति लाग्नु पर्यो अथवा तिङ विभक्ति लाग्नु पर्यो, अनि मात्रै त्यो चाहिँ पद हुन्छ। पाणिनीको मतमा चाहिँ पद भनेको चाहिँ के छ भन्दाखेरि कि त सुबन्त हुनु पर्यो कि तिङन्त हुनु पर्यो। यति गरौँ, भोलि यसलाई कन्टिन्यू गरौँ है त।